ओलीलाई बारम्बार गल्ती हुँदैछ भनेर सुझाव दिने दुई भाइ ओलीकै गलपासोमा परे। ओलीलाई सुझाव दिने यी दुई भाइ योगेश र गोकुल बास्कोटा, जसले रासपाको सुनामीबाट त जोगिए तर ओलीलाई बचाउन सकेनन्। नेकपा एमालेका प्रभावशाली दुई नेता यसपटक आँधी बेहेरीबाट हार्न मात्रै जोगिएनन्, ओलीले आफूले भनेको कुरा नटेर्दा ओली नै भड्खालोमा परेका छन्। ओलीले आफूलाई प्रश्न गरेको, विपक्षी गुटमा गएर चलखेल गरेको, 11औं महाधिवेशनमा चुनौती दिएको सहितका आरोप लगाउँदै टिकट नदिँदा एमालेका प्रभावशाली नेताहरू रासोपाको आँधीबाट जोगिए। बिहिबारको निर्वाचनपछि देशभर भइरहेको मतगणना अनुसार चुनावी सुनामीमा सबै एमालेका नेताहरू सोर पटेर भएका छन्। अध्यक्ष ओलीको फराकिलो हार पक्का भइसकेको छ। उता महासचिव शङ्कर पोखरेल, उपाध्यक्षहरू विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङ पराजित भइसकेका छन्। तर एमाले पार्टी सञ्चालनलाई लिएर अध्यक्ष ओलीले एकलौटी कार्यशैलीको विरोधसहित उनको विचारभन्दा फरक मत राख्दै आएका केही प्रभावशाली नेताहरूलाई उनले टिकट दिएका थिएनन्। ओलीले टिकट बाँड्न बसेको बैठकमा उपमहासचिव योगेश भट्टराईको त अपमान नै गरे। बैठकमै भट्टराईको चुनाव नजित्ने प्रतिवेदन नआउने भन्दै ओलीले अपमानजनक टिप्पणी गरे। 2074 र 2079मा ताप्लेजुङबाट जितेका योगेशलाई रोक्ने नाममा उनले टिकट होल्ड गरिदिए अनि आफ्नो निरन्तर गुणगान गाउँदै आएका युवा सङ्घ नेपालका क्षितिज थेबेलाई निरन्तर टिकट थमाइदिए। तर थेबेलाई टिकट दिएपछि योगेशले उनको मनोनयनको दिन ताप्लेजुङ पुगे। त्यसपछि उनको पक्षमा भोट पनि मागे, खटिए पनि। योगेशकै मौवाखोलाबाट क्षितिजलाई सर्वाधिक भोट पनि आयो। ओलीको पेलाइमा परेका योगेश उनकै पक्षमा भोट माग्दा झापा 5 पनि पुगे। ओलीले टिकट नदिएपछि योगेशलाई निर्वाचनको जिम्मेवारी केही पनि दिएन। बरु उपाध्यक्ष रामबहादुर थापा बादललाई निर्वाचनको कमान्डर बनाइयो। तर उनै बादल एउटा चुनावी कार्यक्रममा उपत्यका बाहिर गएनन्। बरु योगेश देशका विभिन्न जिल्लामा पुगेर एमालेका उम्मेद्वारलाई हौस्याउन सक्रिय भए। अध्यक्ष ओलीले पार्टीका पूर्व उपाध्यक्ष तथा 11औं महाधिवेशनमा महासचिवको उम्मेद्वार रहेका सुरेन्द्र पाण्डेलाई पनि टिकट दिएनन्। जिल्ला कमिटीबाट सिफारिस हुँदा पनि उनले पाण्डेलाई छेके। उनलाई पनि योगेशलाई जस्तै हार्ने भन्दै ओलीले टिकट दिएनन्। 2079 मङ्सिरमा भएको निर्वाचनमा सुरेन्द्र पाण्डेले चितवन 1बाट हार बेहोरे पनि उनी कम विवादित र स्पष्ट दृष्टिकोण भएका नेताका रूपमा चिनिन्छन्। खबर हब लेख्छ, बास्कोटाले 2074 79को निर्वाचनमा जित हासिल गरेका थिए। पार्टीभित्र लोकप्रिय र ताप्लेजुङमा बलियो जनाधार रहेका उपमहासचिव भट्टराईलाई बैठकमै अपमान गरेका ओली आफै अहिले झापामा लज्जास्पद हारमा पुगेका छन्। ओलीले एमालेका अर्का नेता गोकुल बास्कोटालाई पनि काभ्रे 2 को टिकट दिएनन्। बरु धुलीखेलमा बहालवाला मेयर अशोक ब्यान्जुलाई टिकट थमाइदिए। त्यहाँ अहिले ब्यान्जु लज्जास्पद हार नजिक छन्। ओलीले टिकट नदिए पनि बेन्जुलाई जिताउने अभियानमा गोकुल पनि सक्रिय भए। उनी भक्तपुरबाट काभ्रे पुगेर बेन्जुको पक्षमा निरन्तर खटिए। तर रासोपाको आँधीले यसपटक बेन्जुलाई पनि उडायो। काभ्रे 2मा रासोपाका बदन कुमार भण्डारी अहिले 47,000 मतसहित जितमा छन्। उता बेन्जु 12,000 मतमै समेटिएका छन्। ओलीले फरक मत राख्नेहरूलाई टिकटबाट समेत वञ्चित गरेको भन्दै पार्टीभित्र र बाहिर असन्तुष्टि भयो। तर ओलीले असन्तुष्टिका बीचमा आवाजलाई पेलेर आफ्नो निर्णय कार्यान्वयन गरे। उनले पेलेरै आफू निकट अस्मिता थापालाई टिकट दिँदा त्यहाँ एमाले पराजित हुने बिन्दुमा पुगेको छ। यो ओखलढुङ्गाको खबर हो।